नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, जब कुनै चिकित्सकले बिरामी र तिनका आफन्तहरूलाई सही सूचना दिँदैन तब बिरामीका आफन्त र डाक्टर बीचको दूरी बढ्दै जान्छ। यो दूरी आरोप प्रत्यारोपमा मात्र होइन, तनावमै बदलिँदा पटक पटक नेपालका अस्पतालहरू तोडफोड हुने गरेको छ। बिरामी बिहान सकुशल उपचारका लागि अस्पताल पुग्छ। अस्पताल पुगेर उपचार गर्दा ऊ जीवित होइन मृत घोषित हुन्छ र त्यसपछि सुरु हुन्छ लफडा। अहिले यस्तै भइरहेको छ नेपालका अक्सर अस्पतालहरूमा, जहाँ बिरामीका आफन्तले डाक्टरको लापरवाहीको कारण मृत्यु भएको भन्दै आक्रोश पोख्छन्। र बुधबार रात भएको घटनापछि अहिले चाबहिलमा रहेको ओम अस्पताललाई फेरि यस्तै आरोप लागेको छ, जसको कारण अस्पताल परिसर तनावग्रस्त छ। र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
मेरो मम्मीलाई मार्यो, मेरो मम्मीलाई मार्यो। सस्तामा मम्मीलाई ल्याएर मैले सबै रेकर्ड गरेर सबै चेक गरेर दिएको सर। दिएपछि उसले दिएर चाहिँ 1 घन्टा अपरेसन गर्न लगायो। 1 घन्टापछि तपाईँको मम्मी ठिक हुनुभयो, अपरेसन सक्सेस भयो भन्यो डाक्टर साहबले आएर। हामी खुसी भयो। 10 मिनटपछि आएर तेरो मम्मीको सबै मसल जाम भएको छ, उठाउन सकिएन भन्यो। अनि त्यसपछि गएर 10 मिनटपछि मसल फुक्यो, तेरो मम्मीलाई हार्ट एट्याक आउन सक्छ भन्यो। मेरो मम्मी हार्टको पेसेन्ट होइन, हार्टको केही पनि रोग छैन, किन यसो भनिस्, म हेर्न जान्छु भन्दा यस्तो बनाएर लचारेर उता हाल्यो। अनि त्यसपछि एकछिनपछि फेरि 10 मिनटपछि आएर हार्ट एट्याक भएन, सुधार भयो, अब आइसियुमा लाने भन्यो। आइसियुमा लग्यो, एक भेट्न दिन्छु दिन्छु भन्दा भन्दै दिएन। 12:45 बजे 20,000को औषधि किन्न दुईजनालाई पठायो, दुईजनालाई रुममाथि बोलायो। अनि रुममाथि बोलाएर सबै लक गर्यो रुम। अनि तेरो मम्मी मरिसक्यो भन्यो। अहिले आएर मैले मेरो मम्मी कतिखेर मरेको भन्दा 8 बजे मरेको भन्छ। 8 बजे मरेको मान्छेलाई 1 बजेसम्म किन राखेको त्यसले?
आँखाभरि आँसु लिएर पीडै पीडामा छटपटाइरहेकी उनी हुन् सुचित्रा लामिछाने। गोर्खाको आरुघाट स्थायी घर भई हाल चाबेल बस्दै आएकी 54 वर्षीय नन्दकुमारी लामिछानेको उपचारको क्रममा ओम अस्पतालमा मृत्यु भएपछि अस्पताल तनावग्रस्त भएको छ। बुधबार बिहान 11 बजे अस्पताल भर्ना भएकी नन्दकुमारी लामिछानेलाई डाक्टर कमल कोइरालाको टोलीले अपरेसनका लागि 7 बजे अपरेसन थिएटरमा लगेको थियो। ल्याप्रोस्कोपीको माध्यमबाट पित्त थैलीको सामान्य अपरेसन गर्न लगिएको बिरामीलाई घण्टौंसम्म बाहिर ननिकालेपछि परिवार आत्तियो। अपरेसनका लागि लगिएको 1.5 घण्टापछि राति 8:30 बजे मात्रै अपरेसन गर्ने डाक्टरको टोलीले केही समस्या आएको जानकारी दियो र आइसियुमा लगेपछि ठिक हुने बतायो। त्यसपछि परिवारका सदस्यहरू झन आत्तिए। लामो समयसम्म पनि बिरामीका बारेमा अन्यल बनाएर राति 12:45 बजे 20,000को औषधि किन्न बिरामीका आफन्तलाई भनिएको थियो। तर जब 20,000को औषधि लिएर आफन्त आइसियु कक्षमा पुगे तब डाक्टरहरूको टोलीले नन्दकुमारीलाई मृत घोषणा गर्यो र रातिबाटै अस्पतालमा तनाव सुरु भएको हो र ओम अस्पताल विरुद्ध नाराबाजी यसरी भइरहेको छ। चिकित्सकहरूको लापरवाहीले भएको भन्दै मृतका आफन्तले अस्पताल परिसरमा नारा जुलुस गरिरहेका छन्। चिकित्सकले शल्यक्रिया सफल भएको खबर समेत उनीहरूलाई सुनाइसकेका थिए। तर एक्कासी मुटुमा समस्या आएर नन्दकुमारीको मृत्यु भएको अस्पतालले बताएपछि अस्पतालको लापरवाहीको कारण उनको मृत्यु भएको आफन्तहरूले आरोप लगाइरहेका छन्।
मेरो मम्मी कतिखेर के कारणले मर्नुभयो? तपाईँले एकछिन अगाडि पित्तथलीको अपरेसन सक्सेसफुल भयो भन्नुभयो, एकछिन पछाडि जाम छ, मसल्स जाम छ भन्नुभयो, अनि एकछिन पछाडि हार्ट एट्याक भन्नुभयो, एकछिन पछि सुधार भयो भन्नुभयो। कहाँनिर चाहिँ मिस्टेक भयो भन्दाखेरि हार्ट एट्याकले भयो भन्नुभयो। अनि हार्ट एट्याकले कति बेरमा मर्छ भन्दाखेरि 1 घन्टामा मर्छ भन्नुभयो। मेरो मम्मी हार्ट एट्याकले 1 घन्टामै मर्या हो त भन्दाखेरि हो भन्नुभयो कमल डाक्टर साहबले यहीँ बसेर उहाँहरू सबैको अगाडि।
अघि उहाँले पनि भन्नुभएको थियो नि।
त्यसपछि मैले भने त्यस भए किन 1 बजे मृत घोषणा गरियो त?
किन मृत शरीरलाई लगेर भेन्टिलेटरमा राखियो भन्दाखेरि उहाँले भन्नुहुन्छ कोसिस गरेको, मरेको मान्छेलाई कोसिस गर्ने कस्तो नियत हो यो हस्पिटलको? अनि कहाँनिर उहाँहरू भन्नुहुन्छ कि लापरवाही छैन हाम्रो, कहाँनिर त्यो सिरिज हाल्न लापरवाही छैन कि केमा लापरवाही छैन? अनि मैले भने ठिक छ लापरवाही छैन भने तपाईँको अपरेसन गरेको सिसी क्यामेराको रेकर्ड होला नि त भनेपछि छ भन्नुभयो। ल देखाउनुहोस् त, छैन भन्नुभयो। अनि उहाँले भन्नुभयो मेरो सानीमाको पनि अस्ति नै अपरेसन गर्दा त्यस्तै भएको थियो, रेकर्ड हेर्ने भयो भने हेर्नुहोस्। ल तपाईँको सानीमाको चाहिँ रेकर्ड हुने, मेरो मम्मीको चाहिँ नहुने, देखाउनुहोस् भन्दाखेरि उहाँहरू हुन्छ पेपरको रेकर्ड भनेको त्यो रेकर्ड भनेको होइन भन्नु।
आफन्तहरूले अस्पतालका चिकित्सकहरूले यथार्थ लुकाएको आरोप पनि लगाएका छन्। बुधबार उपचारका लागि हिँडेर गएकी लामिछानेको शल्यक्रियाको क्रममा मृत्यु भएको भनेपछि आफन्तहरू आक्रोशित बनिरहेका छन्। अस्पतालमा पटक पटक यस्तो हुने गरेको भन्दै उनीहरू आफ्नो आक्रोश यसरी पोखिरहेका छन्।
तपाईँले 6वटा 7वटा वर्षमा केस घट्नुको कारण तपाईँहरू सिरियसनेस नभए होइन। अब त ओम हस्पिटल सिरियसनेस नभए ओम हस्पिटलले मान्छे मार्ने हो अब होइन।
लापरवाही त हो, लापरवाही
तपाईँहरूलाई ओम हस्पिटल सरकारलाई चाहिँ तपाईँहरूले सरकारलाई मान्छे मार्ने लाइसेन्स दिएको छ भने भन्नुहोस्, नत्र बारम्बार वर्षभरि चाहिँ तपाईँहरूको 6वटा 5वटा केस आउनको रिजन के हो त? तपाईँ मान्छे हिँडेर आउने, यहाँबाट जाँदा चाहिँ एम्बुलेन्समा लगेर पशुपति जलाउनु पर्ने कारण के हो? तपाईँहरू अहिले मेडिकल मेडिकल भन्नुहुन्छ, तपाईँहरू मेडिकलको विज्ञ होला, तर साधारण व्यक्तिले पनि यहाँनिर चाहिँ बस्ने व्यक्तिले पनि बुझ्न थाले कि ओममा चाहिँ मान्छे मार्छ भनेर क्या। तपाईँको एउटा यो मात्रै केस हो तपाईँहरूको, भन्नुहोस् न ल, तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरू यो मात्रै केस हो भने यो मात्रै भन्नुहोस्, बारम्बार भन्नुहोस्।
त्यसको दुईटा छोरी मात्र सुटुक्क लिएर आइज भनेर चाहिँ एकपट्टि गरेर अर्कोपट्टि औषधि किन्न पठाएर मृत घोषणा गर्दै गर्थेन नि। त्यसले छोरीहरूलाई भन्नु हुँदैन भन्ने थाहा थियो नि त, त्यसलाई थाहा थिएन के, त्यसको बुद्धि थिएन।
औषधि लिन हामी दुईजना गयो, जाँदा दुईजना नानीहरूलाई माथि बोलायो, तपाईँहरू दुईजना आउनुहोस् भन्यो। दुईजना माथि आउनुहोस् भन्दा औषधि लिन त्यसपछि उसले एउटा षड्यन्त्र, अर्को षड्यन्त्र के गर्यो भने उसले 8 बजे बितेको मान्छे, 8 बजे बितेको मान्छे उसले 1 बजे राखिदियो। उसले 1 बजेसम्म त्यत्तिकै हामीलाई त्यत्तिकै उ राख्यो। तर त्यतिखेर के गरिदियो भने त्यतिखेर हाम्रो आफन्तजनहरू धेरै यताउता लागिसकेका थिए, सिलिबिली लागिसकेका थिए। त्यसले गर्दा उसले ठ्याक्क 1 बजे गएर मृत औषधि लिन यता पठायो, उता दुईजना नानीलाई बोलाएर मृत घोषणा गरिदियो, होइन, घोषणा गरिदियो। त्यसपछि उसले नियोजित ढङ्गले, अत्याधिक नियोजित ढङ्गले मारेछ।
नन्दकुमारीको मृत्यु पश्चात आफन्तले घटनाबारे जानकारी लिन खोज्दा चिकित्सकले दुर्व्यवहार गरेको मृतकका भाइको आरोप समेत छ। मृतकको अवस्थाको बारे सोधपुछ गर्नु अगाडि नै प्रहरीहरू बोलाइएको भन्दै यथार्थलाई लुकाउन खोजिएको आफन्तको आरोप समेत छ। साथै बिरामीको बारेमा सोधपुछ गर्न खोज्दा आफूलाई केही मानिसहरूले हातपात गरेको समेत बताएका छन्।
पुलिसले गएर त्यो न्याय गर्न आएको हो कि त्यो पिटिएस त्यो पिट्ने मान्छेलाई कारवाही किन गर्दैन पुलिसले? यो पुलिस प्रशासनले गरिबलाई सेवा गर्न आयो कि पैसावालालाई सेवा गर्न आयो पुलिसहरू?
कहाँको टाँका हो यो?
यिनले जवाब दिनु पर्यो पुलिस हाकिमहरूले।
कमले राज्य हो यो।
यो नियमबाट न्याय पाउँदैन भने मिडियाले यो पेपरमा निकालियो भने ठिक छ, होइन भने मिडियाहरू आउनु पर्दैन।
बोलाई बोलाई फकाई फकाई मान्छे मार्न पाइन्छ? यसले फकाएर मारे हो, मलाई थाहा छ कि यसले फकाएर मारे हो।
मिडियाले छिपाएर राख्ने हो भने नआउनुहोस्, तपाईँहरू जानुहोस्। हो भोलि प्रत्यक्ष पेपरमा निकाल्नुहोस्, हो भने ठिक छ, नत्र छैन, नत्र छैन, जानु।
यसको मेरो बहिनीहरू तरकारी बेच्थे, तरकारी किन्न यो जाँदो रहेछ, तरकारी किन्दै ल्याउँदै गरे नाताले उनीहरूले विश्वास गरे, फकाएर ल्याएर मारिदियो।
मिडिया निकाल्नु दबाउने कुरो होइन।
यसले पहिले सुई लाउँदै मारे हो, पछि मारेकै होइन, अपरेसन पछि ठिक्क पार्नलाई त्यो जब स्टोन अपरेसन सक्सेस भयो भनेपछि पर्खेन।
त्यो यिनीहरूले डेड स्पेयर भएको इन्जेक्सन लगाएर मान्छे दिगत भयो, पछि मऱ्यो भने घोषणा गर्यो, होइन इन्जेक्सन दिने भयो यो।
तर अस्पताल र शल्यक्रिया गर्ने डाक्टर भने यो कुरालाई मान्न तयार छैनन्। उनीहरू बिरामीको मृत्यु हुनुको कारण लापरवाही नभएर हार्ट फेलियर भएको र यसमा आफ्नो कुनै गल्ती र त्रुटि नरहेको भन्दै शल्यक्रिया गर्ने डाक्टर कमल कोइराला यस्तो भन्छन्।
कहिले कहिले हामी धेरै स्ट्रेसफुल, धेरै टायर्ड छौँ भनेदेखि यसरी बस्दा बस्दै पनि त्यो चाहिँ मृत्यु भएको हार्ट एट्याक, त्यो चाहिँ हरेक परिवारमा प्रायः त्यो सुनिएको पनि छ। त्यसले गर्दा अर्को कुरा चाहिँ के छ भने अब हामी अपरेसन अगाडि बिरामीको भिजिटर र बिरामीहरू सबै र डाक्टरहरू एकजुट भएर गर्छौँ। सबैको उद्देश्य बिरामीलाई कसरी बचाउने र कसरी राम्रो होस् भनेर गर्ने नै उद्देश्य हुन्छ। तर हामी कहाँनिर चुक्छौँ भने जब कुनै समस्या पर्छ, कुनै भवितव्य पर्छ, तर अब हामी के गर्छौँ भने बिरामी र बिरामीको पार्टीहरू मिलेर डाक्टरलाई चाहिँ आरोप लाउने, यो त्यो गर्ने धेरैले गर्नुहुन्छ।
र यो घटनापछि आफूलाई मृतकको आफन्तलाई जस्तै पीडा भएको उनले दावी समेत गरे।
अपरेसन गर्ने सर्जन अथवा बिरामीको केयरमा लाग्ने सर्जन, नर्सहरू, एनेस्थेटिस्ट र अरू टिमहरूको चाहिँ रोलै छैन, उनीहरू चाहिँ खुसी हुन्छन् भन्ने होइन। दोस्रो भिक्टिम चाहिँ उनीहरू पनि हुन्छन् र किताबमा पनि लेखेको छ कि सर्जनलाई, अपरेसन गर्ने सर्जनलाई त्यो डिप्रेसन, त्यो फ्रस्ट्रेसन र त्यो नराम्रो सोचाइहरू जानलाई त कहिले एक हप्ता हुन्छ, कहिले एक महिना हुन्छ, कहिले वर्षौँ दिनसम्म पनि त्यो सर्जन चाहिँ डिप्रेस्ड भएर समाजमा बसेको। कसै कसैले त यहाँलाई म अचम्म लाग्ला, म भनिदिन्छु, कसै कसैले त यो एउटा लाइफमा टर्निङ पोइन्ट हुन्छ, अबदेखि म अपरेसन गर्दिनँ भनेर एउटा टर्निङ पोइन्ट पनि लिन्छौँ। तर हामीले डक्टर भएर हामीले बिरामीहरूलाई राम्रोसँग बताइ नै राख्नुपर्छ, किनभने यो हाम्रो कहिले नटुङ्गिने यात्रा छ, बताउँदै जान्छौँ, गर्दै जान्छौँ, त्यो हो।
मानिसहरू कुनै बिरामी भएपछि तुरुन्त अस्पताल जाने गर्दछन् र उनीहरूमा विश्वास हुन्छ कि अस्पताल गएर उपचार गराएपछि उनीहरूलाई निको हुनेछ। अझ कसैको शल्यक्रिया नै गर्नुपर्ने अवस्था हुन सक्छ। घटना भइसकेपछि पटक पटक अस्पताल प्रशासन र मृतकका आफन्तहरू बीच पनि कुराकानी भइसकेको छ, तर वार्ता मिल्नुको सट्टा प्रशासनले थप पीडा दिने कोसिस गरेको बताउँछन्। उनीहरूले अस्पताल प्रशासन र चिकित्सकहरूलाई कारबाही हुनुपर्ने र पीडितले क्षतिपूर्ति पाउनुपर्ने माग समेत गरिरहेका छन्। अस्पतालमा बिरामीको शंकास्पद मृत्यु भएपछि यस्ता नाराबाजी हुने गरेको छ र लगातार यस्तै विषयले प्रश्रय समेत पाइरहेको छ। आफन्तहरूको दाबी एकातिर र अस्पतालको दाबी अर्कोतिर हुँदा घटनाहरूमा वादविवाद हुने गरेको छ, जुन यस प्रकरणमा पनि दोहोरिएको हो। बिरामीको मृत्यु हुनुमा अस्पताल वा चिकित्सकको लापरवाही हुन्छ भन्ने पीडितहरूको आरोप रहिआएको छ, तर अस्पताल यो मान्न तयार छैन र यसैको कारण विवाद भइरहेको छ। यस्ता घटनाहरूलाई गम्भीर भएर छानबिन गर्न नसक्दा प्रवृत्तिहरू दोहोरिने गरेको हो।
धापासीमा रहेको ग्राण्डी अन्तर्राष्ट्रिय अस्पताललाई पनि यस्तै आरोप लागेको छ। बुटवलका कञ्चन बुढाको उपचार गर्दा मृत्यु भएपछि ग्राण्डी अस्पतालमा समेत तनाव छ। रिपोर्टहरूमा टिपेक्स लगाएको र गलत एक्सरे रिपोर्ट दिएको देखिएपछि ग्राण्डी अस्पतालमा तनाव सुरु भएको हो। अब प्रस्तुत गर्छौं ग्राण्डीको तनाव र लफडा पावर न्युजको यो क्रममा।
अस्पतालमा असंख्य लापरवाही भएको घटनाले आम सर्वसाधारण भयभीत छन्। यस्तै घटना राजधानीमै रहेको ग्राण्डी अस्पतालमा बुधबार भयो। बुधबार बिहान बुटोल स्थायी घर भएको र राजधानीमा बस्दै आएका 14 वर्षका कञ्चन बुढालाई उनका आफन्तले ग्राण्डीमा पुर्याए। सुरुमा आकस्मिक कक्षमा राखेर उनलाई सामान्य ज्वरो आएको भनेर इन्जेक्सन दिइयो र उनको एक्सरे समेत गरियो। तर इन्जेक्सन दिएपछि कञ्चन छटपटिन थाले। त्यति बेला आफन्तले अस्पतालका डाक्टर र नर्सलाई खबर समेत गरे, तर त्यति बेला अस्पतालमा रहेका डाक्टर र नर्स कोही पनि आएनन्। पछि करिब 2 बजेतिर कञ्चनको ज्यान गयो।
ज्वरो आयो अनि मैले इमर्जेन्सी लिएर भर्ना गरेँ। अनि भर्ना गरेपछि अनि उसहरू औषधिहरू ग्लुकोजहरू चढाउनु भयो। अनि चढाएपछि अलि सन्चो भयो। अनि फेरि माथि उस गर्ने भर्ना गर्नु भन्नुभयो होइन। अनि भर्ना गरेन भनेर अनि माथि लगेँ सटल्लामा। अनि भर्ना पनि भयो नानी। अनि माथि गएर सुतेको थियो, अलिअलि भात पनि खायो। अनि त्यसले अनि उस पनि खायो, अनार पनि खायो, अनि पानी नि खायो। अनि राम्रै बोल्दा बोल्दै अनि के को कति 48 घन्टाको भनेर एउटा औषधि लगाइदिनु भयो उहाँ डक्टरले पनि होइन है, अर्को डक्टर अब सहायक डक्टर हो के हो होइन, उहाँले लगाइदिनु भयो। अनि उहाँदेखि बच्चा एकदम छटपटायो। अनि म नर्सहरूलाई बोलाउन गएँ। अनि रोएँ बेसरी त्यहाँ गएर, नानी यस्तो भयो आउनु भने मैले हेन तेन भने, तर नर्सहरू कोही पनि सुन्नु भएन।
यसभन्दा अगाडि कञ्चनलाई आम्दा अस्पताल बुटोलमा उपचार समेत गराइएको थियो। आम्दा अस्पतालको रिपोर्टमा भने त्यस्तो केही नभएको उल्लेख गरिएको छ। त्यसपछि राम्रो उपचार गराउने भन्दै उनलाई ग्राण्डी अस्पतालमा ल्याइएको थियो, तर उनको इह लीला यही समाप्त भयो। यो घटना पनि शङ्काको घेरामा छ, किनकि अस्पतालले कञ्चनको एक्सरे रिपोर्ट पनि कञ्चनको नभएर अर्कैको दिएको थियो। त्यस्तै आफन्तले बताएअनुसार उनको मृत्यु भए पश्चात अस्पतालले एक त रिपोर्ट नै दिन मानेन, आफन्तले जबरजस्ती गरेपछि बिहिबार बिहान एउटा रिपोर्ट दियो भने दोस्रोमा टिपेक्स लगाएर मेनिन्जाइटिस र न्युमोनिया छ भनेर अर्को रिपोर्ट दियो। यसरी हेर्दा अस्पतालको हरकत शङ्कास्पद देखिन्छ। यति बेला अस्पताल तनावग्रस्त बनेको छ र आफन्तहरू उचित छानबिनको माग समेत गरिरहेका छन्। यसमा अस्पताल र उपचारमा संलग्न चिकित्सककै लापरवाही भएको आफन्तको आरोप समेत छ।
अब केही बेर पछि चिया खान जाऊँ भन्ने कुरा केटाकेटीको भयो। अनि हुँदाखेरि उहाँ चिया खान गएको फेरि फोन गर्नुभयो। अनि फेरि फोन गरेपछि हजुर मैले फोन निकालेर लट्ट बोल्छु भन्दा एकजना छोरा मिच छोराले उसले च्वाट्ट खसेर हेलो भन्यो। अब डक्टरले त उसलाई के भन्नुभयो मलाई थाहा छैन, उसले को हो भन्यो होला र होला म छोरा हो भन्यो। अनि त्यसमा के भनान गरेँ त्यहाँबाट फोन आइन। अनि मलाई डाउट केमा लाग्यो भने डक्टरको कुनै गल्ती होला र नै त एउटा बुढी आइमाईले बार बार फोन गर्नुहुन्छ। केटाहरू आयो भने अब डराने क्रममै त फोन गरे होलान्, छ तल्ला माथि सुट्टाउ भन्ने एउटा आइमाईले कारण के छ बुढीलाई?
भन्ने मेरो शब्द यति हो बाबु। अनि एकजनाले भन्नुभयो डेड बडीको सर्टिफिकेट उहाँलाई दिए हुन्छ भन्नुभयो। अनि दुईजना भन्नुभयो के अरे बिल तिरेको छैन कहाँ डेड बडी दिनु भन्नुभयो। अनि त्यहाँबाट यो लास कहाँ हाल्ने भन्नुहुन्थ्यो। अहिले के हो नयाँ भन्नुहुँदो रहेछ, के हो भन्नुहुन्थ्यो, त्यो चिज बिसरेँ। मैले भने अब मुर्दार कोठा मेरो पहिल्यैको भाषा, मैले मुर्दार कोठामा राखि छाड्ने भनेर त्यही सही गरेर राखि छाडेर म गएँ बाबु।
यसरी एक बालकको ज्यान गएको घटनाले अस्पतालको लापरवाही छताछुल्ल पारेको छ। यसमा सत्य तथ्य छानबिन गर्न भने आवश्यक छ।
ठम ठम हिँडेर अस्पताल पुगेका मानिसहरूको मृत्यु भएपछि अक्सर अस्पतालहरूमा यस्तो तनाव हुने गरेको छ। तर यस्ता तनावहरूलाई दीर्घकालीन समाधान गर्नुभन्दा पनि अस्पतालले ढाकछोप गर्ने र बिरामी र तिनका आफन्तहरूले केही रकममा सम्झौता गर्दा यस्ता घटनाहरू बारम्बार पुनरावृत्ति भइरहेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी अस्पतालहरूमा भइरहेको तनाव र लफडाको विषयमा केन्द्रित छौँ। यस्तो प्रवृत्ति बारम्बार नेपालका अस्पतालहरूमा देखिएको छ, तर यसलाई कम गर्नुभन्दा पनि झन पछि झन यो प्रवृत्ति मौलाइरहेको छ एक डरलाग्दो प्रवृत्तिकै रूपमा। अब त्यही सन्दर्भ,
अस्पतालमा उपचाररत बिरामीको मृत्यु भएपछि पटक पटक अस्पतालमा तनाव हुँदै आइरहेको छ। चिकित्सकको लापरवाहीकै कारण अस्पतालमा बिरामीको ज्यान गएको भनिएका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। घटना जुनसुकै अस्पतालमा होस्, तर अस्पतालमा बिरामीको मृत्यु हुने बित्तिकै अस्पतालको लापरवाही हो भनिने र यता अस्पताल चाहिँ आफूहरूको कुनै पनि गल्ती नभएको भनी दाबी गर्ने प्रवृत्ति रहेको छ। यो प्रवृत्तिले गर्दा हालसम्म पनि हरेक अस्पतालमा बिरामीको मृत्यु हुँदा तनावपूर्ण स्थिति सिर्जना हुने अवस्था भोग्दै आइरहनु परेको छ। यदि कसैको अस्पतालमा उपचारका क्रममा ज्यान गयो भने बिरामीको स्वास्थ्य अवस्था, जोखिम र अस्पतालले सुझाएको जानकारीलाई दृष्टिगत गरेर आफन्तले अस्पतालप्रति लगाउने आरोपलाई जथाभावी प्रयोग गर्नुहुन्न र अस्पतालले पनि यदि बिरामीको मृत्यु आफूहरूको गल्तीकै कारण भएको हो भने त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। होइन भने यस्तै अवस्थाले गर्दा मुलुकका विश्वसनीय भनिएका अस्पतालप्रति पनि नागरिकहरूको भरोसामा प्रश्न चिन्ह नउठ्ला भन्न सकिँदैन। विगतदेखि हालसम्म भइरहेका यस्ता घटनाको सही विश्लेषण गर्ने हो भने मृतक आफन्त अस्पतालकै गल्ती भएको आरोप थोपर्ने र अस्पताल चाहिँ बिरामीको अवस्थालाई दोष दिने र पन्छिन खोज्ने अवस्था छ। र पछिल्लो पटक अस्पतालमा यही प्रवृत्ति र श्रृङ्खलाहरू दोहोरिरहेको छ। यो श्रृङ्खलाको अन्त्य गर्नेतर्फ सम्बन्धित प्रशासनदेखि हरेक जिम्मेवार पक्ष पनि सजगतापूर्वक अघि बढ्नु जरुरी छ र हरेक पटक देखिने र भोग्नु पर्ने यो समस्याको समाधानका लागि निचोड निकाल्नु अनिवार्य छ। किनकि आम नागरिकका लागि अस्पताल भगवानको स्वरूप हो, जहाँ असहाय बिरामीहरू नयाँ जीवन पाउने आशमा पुगेका हुन्छन्। त्यो आशालाई अस्पतालले हत्याउनु हुँदैन। यदि बिरामीको अवस्थाको उपचार गर्न सकिँदैन भने अस्पतालले स्पष्ट रूपमा स्वास्थ्यमा गम्भीर जोखिम भएको जानकारी दिनुपर्छ, नत्र सामान्य भनी उपचार गराउने र बिरामीको मृत्यु भएमा स्वास्थ्य अवस्था गम्भीर थियो भन्दै पन्छिनाले न त चिकित्सकप्रतिको विश्वासलाई मान्न सकिन्छ न त अस्पतालको नै। त्यसैले कुनै पनि नागरिकको अमूल्य जीवनप्रति कुनै पनि अस्पताल प्रशासनले गैर जिम्मेवार हरकत अँगाल्नु हुँदैन, जसले गर्दा आम नागरिकले अस्पतालप्रति गर्ने भरोसा गुम्दै जाँदा नागरिकमा त त्यसको नराम्रो असर पर्छ नै, देशकै स्वास्थ्य सुरक्षाप्रति पनि ढुक्क हुने अवस्था नै निमिट्यान्न हुन सक्छ।
अस्पतालमा लफडा हुन साथ वार्ता हुने र गुपचुपमा अस्पतालले डाक्टरको लापरवाही लुकाउने अनि बिरामीका आफन्तहरू पनि केही रकममा गएर सम्झौता गर्ने एक डरलाग्दो प्रवृत्ति नेपालका अस्पतालहरूमा फस्टाइरहेको छ। त्यसैले यस्तो प्रवृत्ति सधैँका लागि अन्त्य गर्नुपर्छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।